ठ्याक्कै भन्दा म नेपालको यो टेक्निसियन हो, मेडिकल टेक्निसियन हो, म अर्थोपेडिक कर्मचारी हो। मैले 20 वर्ष नेपाल आर्मीमा मैले अवधि पुरा गरेँ र म फाल्टु समय भयो मेरो। अब के गर्ने, अहिलेको समयमा राजनीति गर्ने भने राजनीतिको अस्तित्व छैन, होइन। अब बदमास गर्ने अहिलेको त्यो आफ्नोले के अरे पूर्व कर्मचारी र आफूले सेवामा भएको हुनाले त्यो बदमास काम गर्ने अब भन्छ नै गाउँघरको त्यस्तो हामीले लाग्न सकिएन। 6जना मध्येमा हामी प्रायः जसो एक्स कर्मचारीहरू छौँ। हामी एक्स, म नेपाल आर्मीको एक्स सुबेदार हो। अनि एउटा टिचर हुनुहुन्छ त्रिभुवन उच्च माविबाट एक्स प्रधानाध्यापक हुनुहुन्छ रामबहादुर थापा। अनि एउटा प्रहरीबाट रिटायर हुनुहुन्छ चन्द्रबहादुर क्षितिज। मेरो परिचय रुद्रबहादुर केसी, फर्मको नाम श्री रुद्रावती बहुउद्देशीय कृषि तथा पशुपालन फर्म।
फार्मको नाम चाहिँ कति नम्बर वडा पऱ्यो यो?
यो वार्ड नम्बर मुस्को नगरपालिका वार्ड नम्बर 4 र 6 मा अवगत छ।
तपाईँको नगरपालिकाले सम्मान गर्दाखेरि उत्कृष्ट 10 किसान मध्येमा पर्नुभयो,
हजुर,
के के गर्नुभएको छ?
त्यसमा हामीले खास वास्तविक यो दायित्व भन्ने एउटा एनजिओ र नगरपालिकाको सहकार्यमा एउटा उद्यमी कसरी बन्ने, योजनाहरू कसरी एकताबद्ध भएर अगाडि बढाउने भन्ने विषयमा हामीले केही ट्रेनिङहरू दिएको थियो।
त्यही अनुसारले अहिले काम गरिराख्नु भएको छ।
पुरै त त्यसो भएन, जस त्यसमा काममा हामी अग्रसर भइरहेका छौँ।
के के छन् अहिले फार्ममा?
फर्ममा अहिले हाम्रोसँग बाख्रा छ, अनि माछा छ, लोकल कुखुरा छ, बङ्गुर छ, थोरै थोरै अब तरकारी खेती पनि छ।
यसरी नगरपालिकाले प्रोत्साहन गर्दा, सम्मान गर्दा कस्तो फिल भएको छ तपाईँहरूलाई चाहिँ?
वास्तविकमा नि अब नगरपालिकाले सम्मान गर्दा अब एउटा कृषकलाई हुनुपर्ने सम्मान हुनुपर्ने हो, तर त्यति पूर्ण रूपमा दिन सकेका छैन नगरपालिकाले। त्यो भर्खर सुरुवात छ, अब आगामी वर्षमा नि पूर्णता देला नगरपालिकाले, स्थानीय सरकारले, त्यसमा हामी आशा गर्दैछौँ।
तपाईँहरूको अपेक्षा चाहिँ के छ त? के अपेक्षा गर्नु?
अवश्य हाम्रो के छ, अवश्य हामी यो पार्टनरसिपमा छौँ। हामी छजना मध्येमा हामी प्रायः जसो एक्स कर्मचारीहरू छौँ। हामी एक्स, म नेपाल आर्मीको एक्स सुबेदार हो। अनि एउटा टिचर हुनुहुन्छ त्रिभुवन उच्च माविबाट एक्स प्रधानाध्यापक हुनुहुन्छ रामबहादुर थापा। अनि एउटा प्रहरीबाट रिटायर हुनुहुन्छ चन्द्रबहादुर क्षितिज। एकजना हुनुहुन्छ इन्डिया यो गभर्मेन्ट कम्पनीबाट रिटायर सन्तबहादुर कार्की। एकजना हुनुहुन्छ सुन चाँदी पसल अर्थात् दलित रामबहादुर सुनार भन्ने हुन्छ। अर्को एकजना व्यापारी हुन्छ दिवाकर घिमिरे। यसरी हामीले के गरेका छौँ भने सबैतर्फबाट जनजाति, ब्राह्मण, क्षेत्री, जनजाति, दलित यसै समूह हामीले एउटा समूह बनाएको गठन गरेका छौँ। यसमा जस राम्रै अहिलेसम्म अहिले दोस्रो वर्ष पुगेर तेस्रो वर्षमा प्रवेश भएको छ। यसमा हाम्रो निर्माणाधीनमा 90% हाम्रो निर्माणाधीन सिद्धिएको छ। केही 10% चाहिँ हाम्रो निर्माण अझै बाँकी छ।
तपाईँ पूर्व कर्मचारी भनेपछि एउटा सोध्नु मन लागिहाल्यो, तपाईँ हिजो ब्यारेकमा बसेर 365 दिनै तैनात रेडी भएर बसेको मान्छेलाई त्यसपछि रिटायर लाइफमा आउँदाखेरि अरू अरू कुनै व्यापार बिजनेस सुरुवात गरेको भएदेखि बिदाहरू हुन्थ्यो, छुट्टी हुन्थ्यो होइन?
हजुर हजुर हजुर
कृषिमा त फेरि पनि कहिल्यै छुट्टी हुँदैन।
हजुर।
तपाईँको अनुभव चाहिँ कस्तो छ त्यो हिजो ब्यारेकमा बसेर अहिले कृषिमा?
अनुभव मेरो ठ्याक्कै भन्दा म नेपालको यो टेक्निसियन हो, मेडिकल टेक्निसियन हो, म अर्थोपेडिक कर्मचारी हो। मैले 20 वर्ष नेपाल आर्मीमा मैले अवधि पुरा गरेँ। त्यसपछि म स्वेच्छाले म के भयो भने मेरा बच्चाहरू 4वटा बच्चा छन्, 3 छोरी एउटा छोरा। अनि त्यतिखेर बच्चालाई के भयो भने मेरो अब त्यतिखेर गभर्मेन्टको तलबहरू थोरै थियो, तलबहरूले हामीलाई बच्चाहरूको आवश्यकता पूर्ति गर्न सकेन। त्यसपछि म छोडिसकेपछि अनि केही समय म 3 वर्ष जति वैदेशिक रोजगार पनि गएँ। म सिङ्गापुर, मलेसिया, थाइल्यान्ड यिनमा म रोजगारीमा गएँ र पनि मेरो आवश्यकताहरू र बच्चाको आवश्यकता पुऱ्याउन सकिएन। र फेरि म स्वदेश फर्केँ। स्वदेश फर्किसकेपछि अब हामी सबै विदेश पलायन भयो, सबै यहाँको युवाहरू सबै विदेश पलायन भएको हुनाले मलाई के सोच आयो भने ओहो हामीले केही दुई चार पैसा पनि छ, हामीले केही लगानी गर्न सक्यौँ भने यहाँको युवाहरूलाई केही अग्रसर र केही रोजगार दिन सकिन्छ भन्ने उद्देश्यले मैले कृषि सुरुवात गरेँ। कृषि सुरुवात गरेँ पहिला व्यक्तिगत गर्थेँ मैले। हाम्रो परमपुर्खादेखि धेरै दुध दिने भैँसी र ठुलो खसी पाल्ने हाम्रो परम्परा कालदेखि नै हाम्रो चलन थियो। अहिले अब लगत्तै भैँसी बिहा चाहिँ हेर्नुभयो, अब खसीहरू बोका त अलिक सानो छ। त्यसपछि म यहाँ आएँ, यहाँ आएपछि अब बच्चा बच्चीको मैले बच्चाहरूलाई राम्रो अब मैले सक्दो शिक्षा, जेठो छोरीको ब्याचलर सिद्धाएँ, माइली छोरीले मास्टर गरेछ, कान्छी छोरीले +2 र सिएमए, छोरो चाहिँ अहिले IT bachelor यहाँ अस्ट्रेलिया पढ्दैछ। र म फाल्टु समय भयो मेरो, अब के गर्ने, अहिलेको समयमा राजनीति गर्ने भने राजनीतिको अस्तित्व छैन होइन। अब बदमास गर्ने अहिलेको त्यो आफ्नोले के अरे पूर्व कर्मचारी र आफूले सेवामा भएको हुनाले त्यो बदमास काम गर्ने अब भन्छ नै गाउँघरको त्यस्तो हामीले लाग्न सकिएन। र मैले एउटा सङ्गठन बनाएँ, मैले प्रचार प्रसार गरेँ, प्रचार गरेर साथीहरूलाई सङ्गठन गराएँ, सङ्गठन गराइसकेपछि हामी यसो गरौँ न, यो लागौँ गरौँ भनेर हामीले यसरी सुरुवात गरेको कृषि फर्म।
सुरुवात गर्नुभयो, अहिले चाहिँ कस्तो फिल भइरहेको, आत्मसन्तुष्टिको हिसाबले सही गरेको?
होइन, आत्मसन्तुष्टि छ। हामीले अहिले निर्माणाधीनमा छौँ, हाम्रो यो दोस्रो वर्ष छ, हाम्रो करिब 35 लाख हामीले खर्च गरिसकेका छौँ। हामीले अहिले कतिबाट अनुदान छैन, अहिलेसम्म हामी अनुदान केही पार परेका छैन, किनभने हामीसँग दुई चार पैसा लगानी गर्ने पैसा क्षमता पनि छ, सबै लगभग एउटै लेभलका छौँ हामी, क्षमता छ। हामीले त्यस्तो अनुदान त्यस्तो त हामी माग अहिलेसम्म गरेका छैनौँ। र अब यही नगरपालिका कृषिले नै अब आउने भिजिट गर्ने केही सरसल्लाहहरू दिइरहनु भएको छ र हामी आफ्नै उसबाट हामी अगाडि बढेका छौँ। निर्माणाधीन छ अहिले छ। अब हाम्रो निर्माण पुरा भइसकेपछि हामी भविष्यमा यो रिसर्च सेन्टर र अझ सकिन्छ भने हामीले केही वर्षपछि मुस्किन नगरमा अब कृषि विद्यालय पनि नभएको हुनाले हामीले एउटा भविष्यमा कृषि विद्यालयसम्म हामीले स्थापना गर्न सकिन्छ कि सबै अब समाज यहाँको अब नगरपालिका कर्मचारी सबैले साथ दियो भने त्यसमा हामी पुग्न सकिन्छ भन्ने हाम्रो एउटा अपेक्षा लिएका छौँ।